नेपालमा सबैभन्दा पहिला सन् २०१२ मा रोहिङ्ग्याहरू आएका हुन्। बौद्ध महिलाको बलात्कार र हत्यापछि म्यानमारमा हिंसा भड्किएपछि रोहिङ्ग्याहरू शरण खोज्दै नेपाल आएका थिए। त्यसपछि बिस्तारै बिस्तारै रोहिङ्ग्याहरू नेपाल आउने क्रम बढ्न थाल्यो। सन् २०१७ मा सयौँ हिन्दूहरूको हत्या, अपहरण र लुटपाटपछि रोहिङ्ग्याहरूको नेपाल आउने क्रम ह्वात्तै बढ्यो। जानकारहरूका अनुसार रोहिङ्ग्याहरू म्यानमारबाट बङ्गलादेश, बङ्गलादेशबाट भारत हुँदै नेपालसम्म आउँछन्। रोहिङ्ग्याहरूलाई बङ्गलादेशबाट भारत हुँदै नेपालसम्म ल्याउने काम नेपालमै रहेका रोहिङ्ग्या र बङ्गलादेशीहरूले गराउँछन्। सन् २०२१ मा बीबीसीमा प्रकाशित समाचार अनुसार नेपालमा रहेका रोहिङ्ग्या र बङ्गलादेशीहरूले रोहिङ्ग्या शरणार्थीहरूलाई नेपालसम्म ल्याउने गर्छन्। नेपालले रोहिङ्ग्याहरूलाई शरणार्थीको मान्यता दिएको छैन, त्यसकारण रोहिङ्ग्याहरू नेपालका लागि अवैध आप्रवासी हुन्। शरणार्थीको मान्यता नदिएकै कारण नेपालमा रोहिङ्ग्याहरू कति छन् भन्ने एकिन तथ्याङ्क नेपाल सरकारसँग पनि छैन। औपचारिक जानकारी अनुसार काठमाडौँको कपन र ललितपुरको सुनाकोठीमा रोहिङ्ग्याहरूको शिविर छ। यी शिविरमा ७०० जना जति रोहिङ्ग्या छन् भन्ने गरिन्छ। तर इन्फर्मल जानकारी अनुसार नेपालमा ३००० भन्दा बढी रोहिङ्ग्या छन्। नेपालको तराई मधेस क्षेत्रका मुस्लिम बस्ती र त्यहाँका मद्रसाहरूमा रोहिङ्ग्याहरू लुकेर बस्ने गरेको सुरक्षा अधिकारीहरूको भनाइ छ।